त नि गाइज, आज पनि हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ यसरी। हिजो राति साथीले पोर्चुगलबाट अर्डर गरेको दुईवटा फ्रेम थियो, जुन एउटा त लिएर गयो, एउटा बिर्सेको थियो, जुन बिहान बिहान छोडिदिइहाल्यो। त्यसलाई थाहा छैन अझै कि एउटा बिर्सेको थिएँ भनेर। अर्डर छोडी भागी भागी पसलतिर लाग्यो, किन पानी पर्न लाग्थ्यो कि मौसम पुरा पर्ने पर्ने जस्तो थियो, तर त्यति साह्रो परेन। अनि आज हाम्रो बुके बनाउने बहिनीले ह्यान्ड क्राफ्ट क्लिपहरू के के बनाएर लिएर आएको थिइन्, जुन हामीले यस्तो सजाइदिएको छौँ। किन्ने भए आउनु होला। पसल खाली खाली देख्यो, त्यही भएर एउटा फ्रेम बनायौँ पसलमा राख्न सजाउनलाई। अनि फेरि बिहेका ब्यानरहरू बनाउनुतिर लागिहाल्यो। लास्टै धेरै ब्यानरहरू बनाउन छ बिहेका। आज कस्तो सन्चो लागिरहेन, कस्तो बिमारी बिमारी फिल भइरह, घाँटी दुखिरह, रुगा लाहा, बोली अर्कै भए, त्यही पनि कामधाम गर्नै पर्यो। फोटो फ्रेम बनाएकै छौँ। यो भाइले मेरो युट्युब आइडी सोध्न आएको थियो, क्यामेरा खोलेको देखेर त भागिहाल्यो। अनि आज हाम्रो सधैँ आउने बहिनी, हामीलाई माया गर्ने बहिनीको बर्थडे थियो, जुनलाई हामीले स्ट्यान्ड र एउटा छला गिफ्ट दियौँ। बिमारी भइन्छ कि जस्तो फिल भइरहेको, त्यही भएर फलफुल खाँदै हामी। आजको बेला एकजना भाइले बुके किन्न आयो, जुनलाई हामीले बुके पनि दियौँ, एउटा स्ट्यान्ड पनि गिफ्ट दियौँ। बिग्रेको मुडलाई ठिक पार्नलाई हामीले हेयर कटिङ गर्न आयौँ, जुन एकदम दामी भयो, मजा आयो। यसो गोरो हुनलाई दुनियाँको क्रिम पनि दल्यौँ। हेयर कट नि खतम, मिनी ब्लग नि खतम। अनि गाइस।